तपाईहरुको सामु फेरि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको। राष्ट्रिय स्वतन्त्र पार्टीको आजको बैठकबाट एउटा चाहिँ नयाँ कुरा खुलासा, नयाँ कुरा चाहिँ पदभार भएको कुरा तपाईहरुले सुनिसक्नु भएको होला। र आज केन्द्रीय कार्यालयमा बसेको बैठकमा कवीन्द्र बुढाकोटीलाई महामन्त्रीबाट हटाएर भूपदेव शाहलाई महामन्त्री बनाइएको छ। यस विषयमा चाहिँ चारैतिर चौतर्फी चाहिँ आलोचनाहरू भइरहेको छ। कतिपयले त कस्तासम्म स्ट्याटस लेखेका छन्, अब पार्टी भनेको बालेनमय हुन्छ, बालेनको हस्तक्षेप बढिसकेको छ भन्ने जस्ता अभिव्यक्तिहरू आइरहेका छन्। साँच्चै आजको यो घटनाले के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहको उपस्थिति एकदमै भयानक भएको हो त भन्ने हामीहरूलाई चाहिँ लागेको छैन। तर जुन सामाजिक सञ्जालमा जुन खालका अभिव्यक्तिहरू आइराखेको छ, कहीँ कतै पार्टीमा आक्रमण त सुरु भएको होइन, पार्टी कतै दुई टुक्रा त हुने होइन, पार्टी कतै विभाजित त हुने होइन भन्ने धेरैले आकलन काटिरहेको छ। तर हामी भन्छौँ, जुन तरिकाको अहिले रासपाप्रतिको जुन प्रेम छ नेपाली जनतामाथि, जुन आशा बोकेका छन् नेपाली जनताले, त्यो आशालाई पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मर्न दिने छैन भन्ने हामीहरूलाई पनि अपेक्षा लागेको छ। साँच्चै आम 3 करोड नेपालीहरूलाई आजको यस जुन बुर्लाकोटी र शाहको कुरा आएको छ, पार्टीमा महामन्त्रीको विषयलाई लिएर जुन एउटा चाहिँ चुलिएका कुराहरू छन्, यो कुरालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ र साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीले आज गरेको यस निर्णयप्रति तपाईँहरूको कस्तो खालको धारणा छ, पक्कै कमेन्टमा केही न केही लेख्नुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। हस्त नमस्ते।